काजीबा, राम दाइ नै पो हुनुहुँदो रहेछ।
हनुमान, सास छ कि छैन चेक गर त।
बाबु,
हाम्रो राम दाइको सास छ।
भेना।
अब चिन्ता नगर्नु है, हाम्रो त राम दाइ माथि जानु भएको छैन।
राधा, तिमी पानी लिएर आऊ त छिटो।
हस् काजीबा, म पानी लिएर आइहाल्छु। राम,
ए राम दाइ, चिन्ता नगर्नु नि त भाउजू, बेहोस मात्रै हुनुभएको छ। आमा, हाम्रो राम दाइ ठिक हुनुहुन्छ।
राम,
धन्य होस् भगवान्लाई।
राम।
काजीबा हेर्नु त, होस आए जस्तो छ।
ए भेनस।
आमा, त्यो कुकुरहरूले मलाई बादल बजे जस्तो बजे आमा। आमा।
बाबु, कसले गर्यो तेरो यस्तो हालत?
राम, तिमीलाई यसरी कुट्ने हिम्मत कसले गर्यो?
यस्तो कुरा त यहाँ गर्ने होइन, राम दाइलाई घरमै लैजाऊ भाउजू।
ठिक भन्नुभयो हनुमान बाबुले।
लगु लगु आमा।
ल ल बाबु,
घर लिएर जाऊ, घर लिएर जाऊ आमा।
घर हुनु, हस्पिटल लाने हो कि?
म हस्पिटल यस्तो भन्नुभयो, मान्छेले यस्तो भएको छ, घर चाहिँ
घर होइन बाबु।
के हो तिमीहरूको पारो? पख एकछिन। के को स्वास्थ्य चौकी घर, स्वास्थ्य चौकी घर? पहिले घर जाउँ, बिरामीले आराम पनि गर्छ, हामी छलफल गरौँ र जे हुन्छ घरमै हुन्छ।
हेर्नु दाइ, मेरो नाम निस्क्यो भने त म त फेरि तपाईँले छोड्दिनँ नि, हामी त खत्तम हुन्छौँ।
हनुमान भाइ, म चाहिँ फस्नु भएन है, फेरि म फसेँ भने त सब कुरा लगाइदिन्छु नि।
तपाईँ नगराउनु राधा दिदी। ए राम दाइ, कुरा बुझ्नु भयो होला नि होइन?
झन्डै उता त फस्नु भएन।
हामी सबै बर्बाद हुन्छौँ नि फेरि। ल राम दाइ घर आइसक्यो।
हनुमान बाबु, भित्र भित्र।
ल, यहाँ ढोकामा ल्याइदिनुहोस्, बिस्तारै मिलाएर लाने भित्र।
ल भित्र आऊ त, रामदाई भित्र लाग। हनुमान हेर, जाऊँ।
ल भाउजू।